हेलो साथीहरू, सम्पूर्णमा स्वागत छ मेरो भिडियोमा। आज मैले फरक किसिमको एउटा भिडियो लिएर आएको छु। एउटा एक दुई दिनदेखि सामाजिक सञ्जालमा, फेसबुकमा, युट्युबमा यति धेरै भाइरल भइरहेको छ कि जुन विषय बाजुराको एउटा घटना रहेछ हैन। त्यसमा चाहिँ तपाईको एउटा गाईलाई हैन, एउटा गाईलाई जो मान्छे मरिसकिसकेपछि त्यो गाईलाई चाहिँ त्यो कर्णालीको किनार खोलामा बगाएर कर्णालीको खोला पारी गराइँदैछ। यस्तो दर्दनाक भिडियो छ जुन भिडियो म तपाईहरुलाई देखाउँछु है त। भिडियोमा एउटा कालो कलरको गाई हुन्छ हैन, जुन गाईलाई
यसरी हानेर उसलाई उता पठाउँदैछन्।
ल हेर्नुहोस् सबैले ढुङ्गाले हानेर खेदाउँदै खेदाउँदै बिचरा त्यो गाई त्यो त्यत्रो खोलामा
गाई यसरी बगेर गइरहेछ।
गाई एकदम गहिरोमा पुगिसक्यो। त्यो गाईले तार्न पनि सक्दैन, चाल्न पनि सक्दैन। यताबाट गाउँलेहरूले चाहिँ हैन ढुङ्गाले हानेर खेदाउन पारी गराउन खोजिरहेका छन् के हैन, पारी गराउन खोजिरहेका छन्।
गाईलाई यसरी ढुङ्गा हानिरहेछ।
बिचरा उहाँ बिचमा पुगिसक्यो गाई,
वरबाट यहाँबाट यसरी सबैजनाले यसरी ढुङ्गा हानिरहेछ।
तर यताबाट मान्छेले ढुङ्गा हान्न र हाई हाई र हुई गर्न छोडेका छैनन्। बिचरा त्यो गाई पारी जानै सक्दैन क्या, वारी नै आउँछ बिचरा।
फेरि यता फर्किसकेको छ।
अब पारी अझै गहिरो पार गर्न सक्दैन त्यो गाई, फेरि फर्केर यता आउँछ।
यहाँ देख्न सक्छौँ
तर यताबाट मान्छेहरू कुद्दै फेरि लखेट्दै लखेट्दै त्यसलाई ढुङ्गा हान्दै फेरि जान्छन्, उतै पुर्याउँछन्, उतै खेदाउँछन्।
कसरी हान्दैछन् त्यो गाईलाई। उता क्रस भएको छ, यतापट्टि उता नभएर फेरि यता फर्किसकेको छ।
ऊ ढुङ्गाको त्यो डरै छैन उसलाई, बिचरा त्यो गाई आउँदैछ, यतै आउँदैछ,
यसरी सबैजनाले यसरी ढुङ्गा हानेर फेरि यता आइसकेको छ।
यतै आउँदैछ। हेर मान्छेले हानेको त्यसलाई त्यो गहिरोमा त्यही माथि कतिचोटि लाग्यो होला, कत्रा कत्रा ढुङ्गाले हानिरहेछन् होइन,
सबैजनाले यसरी ढुङ्गा हानेर उतै लिनलाई, उतै पठाउनको लागि यसरी यसरी
कत्रो कत्रो ढुङ्गाले हानिरहेछन्, त्यस्तो भइरहेछ नि त। ल त्यो कति लाग्यो त्यो गाईलाई, ल हेर त उतै पठाउन खोजिराखिएको छ त्यो गाईलाई। ल बिचरा त्यो गाई तर्न पनि सकेको छैन। फेरि त्यो गाई उतै गयो बिचरा। अब के गर्नु, मर्नु भएन, यताबाट खेदाएको खेदाइ छन्, ढुङ्गा हानेको हानै छन्, फेरि गाई उता गयो,
यसरी बग्यो गाई, यसरी बगिरहेछ। त्यहाँ बिचसम्म त गयो, अब के हुन्छ हेरौँ।
बग्दै बग्दै उता गयो।
त्यहाँसम्म पुगिरहेछ, यताबाट अझै ढुङ्गा हानिरहेछन्।
मान्छेले गाउँलेहरूले छोडेकै छैनन् त्यो गाईलाई यार खेदाउने यार, खेदाएको खेदाइ छन्। त्यो वहाँ पुग्यो बिचरा,
उता गएको गाई फेरि बगेर यता आयो, देख्न सकिन्छ। यति धेरै मान्छेहरू उता हानिरहेका छन्।
गाई फेरि यतै आइरहेछ क्या,
सायद त्यहाँ निस्किसक्यो। त्यहाँ थोरै देखिरहेछ, त्यहाँ छालमा लागिसक्यो, छालमा क्रस भइसक्यो,
गाई यतै आउँदैछ, यतै आउँदैछ सायद त्यो गाई, तर मान्छेले खेदाइरहेका छन्।
बगेर अब तल गइसकेको छ।
यस्तो दर्दनाक यस्तो पनि हुन्छ। यो कुन किसिमको धर्म हो यार? मान्छे मर्दाखेरि चाहिँ के अरे गौदान गरेको भनेर चाहिँ गाईलाई चाहिँ कर्णालीको त्यत्रो खोलामा, त्यति गहिरो खोलामा एउटा हैन गाईलाई हैन, अद्भुत जनावरलाई हैन, त्यस्तो यस्तो पीडा, यतिसम्मको पीडा, एकजना मरेर त गयो गयो, उसको ऊ के हुन्छ भनेर चाहिँ एउटा जिउँदो गाईलाई त्यसरी पीडा दिनु, बरु च्वाट्टै काटेर मारिदिनु कुनै ठुलो कुरो भएन होइन, तर यसरी चाहिँ पीडा दिनु भनेको यो एउटा मानवता कहाँ गइरहेको छ होइन, के भइरहेको छ, यो के हो भन्ने कुरा चाहिँ सोच्न सकिँदैन यार। यो भिडियोले एकदमै धेरै मन एकदमै धेरै ऊ भएको छ होइन। यस्तो छ साथी हो, यो भिडियो यसको बारेमा तपाईँहरूलाई के कस्तो होइन कौतूहलता जाग्छ त्यो कुराहरू चाहिँ कमेन्टमा गर्नुहोला। आजलाई भिडियो यति नै, नेक्स्ट भिडियोमा भेटौँला। मेरो भिडियोलाई लाइक अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला नयाँ जोडिनु भयो भने है त।